हेलो साथीहरू, तपाईलाई नेप भाइब्समा स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई आयरल्यान्ड हेल्थ केयरमा कसरी अप्लाई गर्ने र आफै अप्लाई गरेर कसरी जान सकिन्छ भनेर सिकाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा म तपाईहरूलाई सुरुमा लिङ्कडिनबाट त्यसपछि वेबसाइटबाट अप्लाई गरेर सिकाउँछु। यदि तपाईहरूसँग एक्सपिरियन्स छ भने भिडियो अन्तिमसम्म हेरेर अप्लाई गर्नुहोला। अप्लाई गर्नको लागि सुरुमा तपाईहरूसँग Europass CV, cover letter, experience letter र ट्रेनिङ सर्टिफिकेट हुनुपर्छ। अब अप्लाई गर्नको लागि सुरुमा के गर्नु त भन्दाखेरि लिङ्कडिनबाट अप्लाई गर्नको लागि तपाईहरूसँग सुरुमा यो लिङ्कडिन भन्ने एप हुनुपर्छ। यो लिङ्कडिन एप डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेर गुगलबाट साइन इन गर्नुहोस्। तपाईँले गुगलबाट साइन इन गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। जुन यो भ्याकेन्सीहरू छ नि, तपाईँलाई गुगलमै मेल आउँछ यसमा अप्लाई गर्नुहोस् भनेर। अब तपाईँहरू लिङ्कडिनमा गइसकेपछि तपाईँहरूले लिङ्कडिन आइडी बनाइसकेपछि के गर्नुहोस् त भन्दा यो जब्समा जानुहोस्। जब्समा गएर के गर्नुहोस् त हेल्थ केयर एसिस्टेन्ट भनेर सर्च गर्नुहोस्। हेल्थ केयर एसिस्टेन्ट भनेर सर्च गर्नुहोस्। यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने पनि लोकेसन यहाँ आयरल्यान्ड गर्नुहोस्। अब तपाईँहरू कहाँ अप्लाई गर्ने हो, आयरल्यान्ड अप्लाई गर्ने भनेपछि लोकेसन आयरल्यान्ड गर्नुहोस्। अब यहाँ हेर्नुहोस् जब कति धेरै छ। लिङ्कडिनमा धेरै जब भेटिन्छ, यस्तै एजेन्सीहरू पनि धेरै भेटिन्छ। अब यहाँ हेर्नुहोस् सुरुमा हेल्थ केयर एसिस्टेन्ट भनेर ब्लुबर्ड केयर आयरल्यान्डले राखेको छ। अब यसमा हेर्नुहोस् यसले भिसा स्पोन्सरसिप पनि गर्छ सुइटेबल क्यान्डिडेटको लागि। अब अप्लाई गर्नको लागि तपाईँहरूले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुभयो, क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ अप्लाई गर्नुहोस्। यहाँ अप्लाई गरिसकेपछि अब यो वेबसाइटमा जान्छ। हेर्नुहोस् अब यहाँ के भनेको छ, लोकेसन कहाँ भनेको छ, डुब्लिन आयरल्यान्डमा भनेको छ। जब टाइप पर्मानेन्ट जब हो। सेक्टर भनेको medical and health care assistant, salary negotiable छ। अब बेनिफिट्स ट्राभल पेड, यो सबै पढ्नुहोस् तपाईँहरूले। यहाँ हेर्नुहोस् यी के भनेको छ, sponsorship opportunities available to suitable candidates। यदि तपाईँहरूसँग एक्सपिरियन्स छ, क्षमता छ भने स्पोन्सरसिप गर्छ भनेको छ। यहाँ पढ्नु है तपाईँहरूसँग के के हुनुपर्छ। अब तपाईँहरूको काम भनेको के के यहाँ सर पढ्नुहोस्। Personal care, toileting, moving, transforming सब छ यहाँ। अब तपाईँहरूसँग केयर गिभर, हेल्थ केयर एसिस्टेन्टको लागि गर्नुपर्ने कामहरू सबै हुन्छ। अनि तपाईँहरूको क्वालिफिकेसन के के हुनुपर्छ यहाँ सर पढ्नुहोस्। यहाँ सर पढेर मात्र अप्लाई गर्नुहोस्। इङ्ग्लिस पनि राम्रो हुनुपर्छ यो जबको लागि। अब अप्लाई गर्नको लागि तपाईँहरूले के गर्नु त भन्दा तपाईँको नाम, त्यसपछि तपाईँको last name, first name, last name, email address, अनि यहाँ लिङ्कडिनको तपाईँको लिङ्क हालिदिए पनि हुन्छ, नहालिदिए पनि हुन्छ। अब यो तपाईँको नम्बर, लोकेसन, तपाईँ कहाँ बस्नुहुन्छ त्यो लोकेसन, सिभी, तपाईँहरूको युरोपास सिभी हुनुपर्छ। त्यसपछि तपाईँहरूले लेभल 5 को तपाईँसँग सर्टिफिकेट छ कि छैन, छ भने अनि त्यसपछि एक्सपिरियन्स हुनु पर्यो, तपाईँले एक्सपिरियन्स छ कि छैन, अनि तपाईँसँग वर्क गर्ने पर्मिसन छ कि नै आयरल्यान्डमा, नेपालीलाई आयरल्यान्ड वर्क गर्न पर्मिसन छ, भिसा स्पोन्सरसिप चाहिन्छ कि नै, तपाईँलाई भिसा स्पोन्सरसिप चाहिन्छ, अनि तपाईँको लाइसेन्स छ कि छैन त्यो चाहियो। अनि त्यसपछि यहाँ कभर लेटर, अब तपाईँहरूको कभर लेटर के छ, कभर लेटर यहाँ गएर तपाईँहरूले कभर लेटर लेख्न सक्नुहुन्छ। कभर लेटर लेखिसकेपछि तपाईँले यहाँ अप्लाई गर्ने, अप्लाई गरेपछि यो जान्छ, यो एजेन्सी थिम जान्छ। त्यसपछि तपाईँले एप्लाई गर्नुभयो भनेर तपाईँलाई मेल आउँछ। मेल गरिसकेपछि तपाईँलाई 2-4 दिनमा यदि तपाईँहरूको एक्सपिरियन्स छ भने, अब राम्रो सिभी छ भने रिप्लाई आउँछ। रिप्लाई आउँछ, लिङ्कडिनबाट गरेको जस्तो पनि रिप्लाई आउँछ, एक्सेप्ट कि रिजेक्ट भनेर आउँछ। यदि तपाईँहरूको राम्रो छ भने इन्टरभ्यू हुन्छ भनेर आउँछ। इन्टरभ्यू तपाईँहरू कटाउन सक्नुभयो भने तपाईँहरूलाई उसैले भिसा स्पोन्सरसिप गर्छ। यहाँ भनेको छ यी भिसा स्पोन्सरसिप गर्छौँ भनेर पनि भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।
त्यही भएर आफै अप्लाई गर्नु होला, कसैलाई पनि पैसा तिरेर अप्लाई गर्न नभन्नु। एक्सपिरियन्स छ भने हुन्छ, एक्सपिरियन्स छैन भने हुँदैन। लिङ्कडिनबाट गर्ने तरिका यही हो। अब लिङ्कडिनमा हेर्नुहोस्, एउटा मात्र जब छैन, धेरै जब छ। अब तपाईँहरूले एउटा मात्र गर्नुपर्छ भन्ने छैन, यहाँ धेरै जब छन्, यो सबै गर्न सक्नुहुन्छ तपाईँले। यी सर हेर्नुहोस् त कति धेरै जब छ, सबैमा अप्लाई गर्नुहोस्। यो भनेको तपाईँहरू लिङ्कडिनबाटै अप्लाई गर्न नि मिल्छ कि। तपाईँहरू जस्तै यहाँ क्लिक गर्नु, यहाँ इजी अप्लाई भनेको छ नि, यसरी यहाँबाट अप्लाई यो क्लिक गर्नुहोस्। यहाँ अब तपाईँको नम्बर अनि सब यहाँ गर्नुपर्छ, सिभीहरू यही लिङ्कडिनमा राख्नु मिल्छ। यसरी अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँहरूले लिङ्कडिनबाट अप्लाई गर्ने तरिका नि बुझ्नुभयो होला। सर र सबैमा दिनको दिनदिनै फ्री हुनुहुन्छ भने तपाईँहरू दिनदिनै अप्लाई गर्नुहोस्। यहाँ हेर्नु त कति धेरै जब छ। यहाँ एक्सपिरियन्स भयो भने हुन्छ, कहीँ रिजेक्ट हुन्छ, कहीँ एक्सेप्ट हुन्छ, तर तपाईँले अप्लाई गर्न छोड्नु भएन। कहीँ पैसा लाग्ने जब होइन, केही होइन, दिनको 5 मिनट तपाईँहरूले दिँदा केही हुन्न। लिङ्कडिनबाट अप्लाई गर्ने तरिका यही हो। अब म तपाईँहरूलाई वेबसाइटबाट अप्लाई गरेर देखाउँछु है। वेबसाइटबाट अप्लाई गर्नको लागि तपाईँहरू गुगलमा जानुहोस्। सुरुमा गुगलमा गएर jobsireland.ie भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँहरूको यो वेबसाइट आउँछ, jobsireland.ie भनेर वेबसाइट आउँछ। अब यहाँ जानुहोस्। अब हामीले अहिले अप्लाई गर्न लागेको के को लागि हो? हेल्थ केयरको लागि होइन। हेल्थ केयर भनेर सर्च गर्नुहोस्। हेल्थ केयर भनेर सर्च गरिसकेपछि यहाँ 38 जब रहेछ, हेर्नु है। अब यो 38 जबमा तपाईँहरूले 38 अप्लाई गर्नुहोस्, एउटा मात्र गर्नुपर्छ भन्ने छैन। 38 जब अप्लाई गर्नुभयो भने तपाईँले एउटा न एउटा त हुन्छ, जो एक्सपिरियन्स छ भने। म झुट बोलेको छैन, मैले तपाईँहरूसँग पैसा लिने होइन, केही होइन, हुन्छ एक्सपिरियन्स छ भने मात्र, एक्सपिरियन्स छैन भने दुःख नपाउनुहोस्। यो आफै अप्लाई गर्ने हो। ल अब यहाँ क्लिक गरौँ है त। यहाँ पोजिसन कतिवटा के के चाहिन्छ भनेको छ, यहाँ क्लिक गरौँ। क्लिक गरिसकेपछि health care assistant, company, reference, job number, location, position 60, 40 hours per week, publish date, closing date। अब यहाँ सर पढ्नुहोस्, के के चाहिन्छ भनेको छ, के के चाहिन्छ, तपाईँहरूको काम के के हो सबै भनेको छ। हेल्थ केयर एसिस्टेन्ट भएपछि तपाईँहरूले के के गर्नुपर्छ सबै, अलिअलि हाउसकिपिङहरू पनि गर्नुपर्छ। एक्सपिरियन्स भनेको 1 इयरको एक्सपिरियन्स मागेको छ। लेभल 5को सर्टिफिकेट, यो जब भनेको पर्मानेन्ट टाइप हो। यसरी तपाईँहरू अब यो सर पढ्नुहोस्। सर पढिसकेपछि अब यहाँ अप्लाईमा क्लिक गर्नुहोस्। अप्लाईमा क्लिक गरेपछि यो इमेल आइडी हुन्छ। यो इमेल आइडीमा तपाईँहरूले आफ्नो Europass CV, cover letter, experience letter र तपाईँको सर्टिफिकेट, तपाईँ नर्स हो भने नर्सको सर्टिफिकेट, अब के को हेल्थ केयर एसिस्टेन्ट अब के को सर्टिफिकेट हुन्छ त्यो सँगै अप्लाई गर्नुपर्छ। अप्लाई गर्दाखेरि तपाईँहरूलाई अब कसरी गर्नुहोस् त भन्दा, यदि यो इमेल गर्दाखेरि अब सब्जेक्टमा तपाईँहरूले के गर्नुपर्छ त भन्दा, मैले यो हेल्थ केयर एसिस्टेन्टमा अप्लाई गर्दैछु, मलाई भिसा स्पोन्सरसिप दिनुहोस् भनेर सब्जेक्टमा तपाईँहरूले लेख्नुपर्छ। सब्जेक्टमा त्यो लेखिसकेपछि कम्पोजमा अब तपाईँले यो सबै पढ्नुहोस्। त्यसपछि यदि तपाईँले लेख्न आउँछ भने ठिकै छ, होइन भने यो सबै कपी गर्नुहोस्, यो सर र लास्टसम्मै कपी गर्नुहोस्। त्यहाँबाट च्याट जिपिटीमा गएर पेस्ट गर्नुहोस्। च्याट जिपिटीमा गएर पेस्ट गरेर तपाईँहरूले आफ्नो डिटेल्स दिनुहोस् च्याट जिपिटीलाई। त्यसपछि सब्जेक्ट र कम्पोज लेखिदिन भन्नुहोस्, त्यही अनुसार च्याट जिपिटीले लेखिदिन्छ। त्यसपछि तपाईँहरू यो इमेलमा जानुहोस्, यो इमेलमा क्लिक गर्नुहोस्। यो इमेलमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको यहाँ यसरी आयो नि होइन। अब यो सब्जेक्टमा के लेख्नुहोस्, अब हेल्थ केयर एसिस्टेन्टको लागि गर्दैछु, यहाँ अब कम्पोजमा त्यो लेख्नुहोस्। त्यसपछि तपाईँहरू यहाँ फाइलमा गएर यसरी CV, experience letter, training certificate, त्यसपछि होम केयरको यो अप्लाई गर्नुहोस्, आफै गर्ने हो। त्यसपछि तपाईँहरूलाई इमेल आउँछ।
त्यसरी गर्नुहोस् है। अब यो एउटा जब भयो, अर्को जब हेर्नुहोस्। सबै जब दिनदिनै खुल्छ यहाँ जब। हेर्नुहोस्, यत्रो धेरै भ्याकेन्सी छ, यत्रो छ। कुनै अप्लाई गर्न मिल्छ, कुनै मिल्दैन। कुनै कुनैमा चाहिँ एउटा आइडी, my गभ आइडी भन्ने बनाउनुपर्छ, त्यसरी अप्लाई गर्न सकिन्छ। यसरी अप्लाई आफै गर्ने हो साथीहरू, आफै गर्नु होला है त। सर हेर्नुहोस् कति धेरै जब छ। एक्सपिरियन्स छ भने मात्र हुन्छ, एक्सपिरियन्स छैन भने हुँदैन। तपाईँहरूले अप्लाई गर्दाखेरि मैले भनिरहेको छु, सिभी बनाउँदा युरोपास सिभी बनाउनुहोस्, त्यहाँ एक्सपिरियन्स धेरै देखाउनुहोस् अनि कभर लेटर बनाउनुहोस्। अप्लाई गर्दाखेरि सबै डकुमेन्टहरू अप्लाई गर्नु पर्दैन, CV, cover letter, experience letter र तपाईँको सर्टिफिकेट, त्यति अप्लाई गरे हुन्छ। यसरी नै हो अप्लाई गर्ने। केही नबुझेदेखि कमेन्टमा लेख्नुहोला। यदि भिडियो मन पर्यो, तपाईँलाई चाहिने जस्तो रहेछ भने के के चाहिन्छ मलाई कमेन्ट गरेर माग्न सक्नुहुन्छ। केही हेल्प चाहियो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु है त। धन्यवाद।